हजुर
फेरि सिक्री हराउने यो घडी रहेछ नि त, लाखौँ कि घडी, घडी हराउला फेरि,
घडी छ बाबु, हराउँदैन, औँठी पनि छ, सुनको हो बाबु, सुनकै हो।
यो सुनको औँठी हो। ए फेरि हराउला, सिक्री त हरायो, फेरि औँठी हराउला।
हराउनु यो छ नि, यो तान्न त हात तान्न पर्छ यसरी, तान्नुन्जेलसम्म त म त होइन रेसिङमा फाला त फालिदिन्छु म त, हान्दिनँ म त, बलियो छु बाबु।
ए मलाई नहान्नु चाहिँ फेरि।
ए म त रेसिङमा
राजा आयो भने यो औँठी कसलाई उपहार दिनुहुन्छ भन्नुहोस् है।
राजा आइसकेपछि म दिन्न, कसलाई दिनु, कसलाई दिन्न।
औँठी दिनुहुन्छ कि नै? उपहार राजै आइसकेपछि त देशमा दिन पऱ्यो क्या भन्ने।
राजा आइसके देखा जाएको त्यतिखेरको कुरा हुन्छ।
यो औँठी कसलाई दिने भन्नु त ठ्याक्कै एकजना व्यक्तिको नाम भन्नुहोस् ल।
यो कसलाई नदिने, गोजीमा राख्ने, आफ्नै आफ्ना साथीमा राख्ने।
ए ल ल नहराउनुहोस् है ल, धन्यवाद यहाँलाई।
हस् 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 सबैलाई हजुर।
ल सबैलाई के भन्नुहुन्छ? तपाईँलाई धेरैले हेर्नु भएको छ, सबैलाई के भन्नुहुन्छ यति बेला?
हाम्रो चाहिँ पत्रकार भाइहरू, 14 अङ्कको पत्रकार भाइहरूलाई म के भन्न चाहन्छु भने सबको राम्रो होस्, राम्रो होस्।
हजुर।
उहाँहरूको चाहिँ नि यो युट्युबमा जाने हो, उहाँहरूलाई सबले ट्याग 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 गरिदिनु होला भन्न चाहन्छु।
गोली अस्ति जेनजी आन्दोलनमा हराएको गोली त होइन नि?
होइन होइन, त्यो कहाँ आउनु नि बाबु, पहिले
यहाँ जेनजी आन्दोलनमा धेरै गोली हराएको छ भनेर पुलिसले समातेको छ है, गोली लाउनु भएको रहेछ तपाईँलाई समात्ला यहाँ।
होइन नि बाबु, होइन नि, यो पहिल्यै लगाएको छ, मेरो इन्टरभ्यूमा पनि छ। पहिला राजाको पाला नि हराउने बित्तिकै
ए
त्यतिखेर सुनको सिक्री हरायो, अब के लाउँ के लाउँ लाग्यो, अनि गोली लगाएको बाबु, गोली।
ए
होइन होइन, अनि अस्ति मलाई यो मान्छे भाइरल मान्छे हो कि होइन भनेर यसो हेरेछ, अनि भाइहरूले चाहिँ नि भिडियो खिचिदिनु भएको छ नि, त्यो मान्छे हेरेछ, गोली लगाएको छ, गोली, ए यसो हेर्छ, औ गोली लगायो हो रहेछ, भाइरल दाइ के छ हाल गाउँने, कसरी चिन्यो भनेर गोली लगायो भने चिनिरे।
ए अहिले तपाईँ त सेलिब्रेटी हो, बाटो बाटोमा सबले हेलो हाई गर्छन्।
गर्छन् गर्छ, सबले माया गर्नुहुन्छ, हजुरहरूले पनि माया गर्नुहुन्छ, सबले माया गर्नुहुन्छ, यही खुसी लाग्छ बाबु।
ल
ह्यान्डसम बाबु हजुर त
तपाईँको सिक्री खोज्दा खोज्दा म थाकिसकेँ, सिक्री भेटियो कि नै?
कहाँ सिक्री भेटिनु भेटेन नि बाबु, के ह्यान्डसम बाबु तिमी त।
देशमा राजा आउलान्, सिक्री भेटिएन।
राजा त आउनुहुन्छ पक्कै, राजा नआइकन बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ,
कहिले आउनुहुन्छ राजा? हजुर कहिले आउनुहुन्छ राजा ठ्याक्कै भन्नुहोस्।
बिस्तारै बिस्तारै भइहाल्छ, आउँछ। ठ्याक्कै त कहाँ भन्नु नि, बिस्तारै हामी चाहिँ सङ्घर्ष गर्दै गर्छौँ। अब हामी यहाँ चोकमा आइरहन्छौँ, बारम्बार आइरहन्छौँ। अनि देशलाई चाहिँ नि राजा नभई हुँदैन। यो काङ्ग्रेसले पनि केही गरेन, एमाले पनि केही गरेन, माओवादीले पनि केही गरेन। हेर्नुहोस्, हामीले गर्छ भनेर हामी पनि ए गणतन्त्र आयो भने कोल्टी फेरिन्छ, कोल्टी फेरिन्छ भन्यो, हो र भनेर कुदेर आयो यही चोकमा। पहिला गणतन्त्र आयो भने चाहिँ नि कोल्टी फेरिन्छ अरे, कोल्टी होइन उता नै पारिदियो फङराङ्गै लाएर।
कोल्टे फेर्नु भएन। ए तपाईँ कोल्टे फेर्नु भएन।
अनि कहाँ फेर्नु नि, उता नै पारिदियो, हिँडिदियो, आफ्नो आफ्नो बाटो लागे।
कहाँ केपी बालाई के भन्नुहुन्छ फेरि तपाईँले?
केपी बालाई अब के भन्नु खै, अब केपी बालाई के भन्नु, अब के चिन्छु चिन्छु, कहाँ नचिन्नु, हत्तरिका चिनिहाल्छु नि, आफ्नो देशको मान्छेलाई चिन्न पर्छ, चिनिन्छ बाबु।
चिन्नुहुन्छ कि नै केपी बालाई?
उहाँको अब चाहिँ नि अम भावनाले गर्दाखेरि देशमा चाहिँ नि चेन्जीहरू आए, अम भावना नगर्नुहोस् होइन, देशमा राम्रो छ, राजातिर पनि कुरा गर्नु, राजा पनि ल्याउनु पर्छ।
हामीले के सोचेका थियौँ भने नि तपाईँको सिक्री, लाखौँको सिक्री राजावादी आन्दोलनमा हरायो, त्योभन्दा धेरै पैसा अरू कसैसँग छैन भनेको शेरबहादुरसँग धेरै पैसा रहेछ ल घरमा।
हजुर हरायो बाबु, हो हो नि, त्यत्रो पैसा राख्न नहुने।
अनि
अब शेरबहादुरले चाहिँ पैसा कमाएको भए पनि त्यहाँ अस्ति न उहाँ चाहिँ नि गोरुहरू के अरे गधाहरू चाहिँ पुल भल्केर, झोलिनी पुल भल्केर गधाहरू चाहिँ नि लड्यो भन्थ्यो नि, हो त्यहाँ पुल बनाएको भए हुन्थ्यो त्यो पैसाले।
हो हो
अनि हाम्रो पनि हो यसले गर्यो है, भगभगेले गर्यो भन्नुहुन्थ्यो नि, त्यो पनि नगर्ने, पैसा मात्रै थन्काएर राखेर के गर्नु।
ए ए ए है
म त अलिक बढी बोलेँ क्या।
ल ठिक छ ल।
ह्यान्डसम बाबु हजुर त
तपाईँको सिक्री खोज्दा खोज्दा म थाकिसकेँ, सिक्री भेटियो कि नै?
कहाँ सिक्री भेटिनु भेटेन नि बाबु, के ह्यान्डसम बाबु तिमी त।
देशमा राजा आउलान्, सिक्री भेटिएन।
राजा त आउनुहुन्छ पक्कै, राजा नआइकन बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ,
कहिले आउनुहुन्छ राजा? हजुर कहिले आउनुहुन्छ राजा ठ्याक्कै भन्नुहोस्।
बिस्तारै बिस्तारै भइहाल्छ, आउँछ। ठ्याक्कै त कहाँ भन्नु नि, बिस्तारै हामी चाहिँ सङ्घर्ष गर्दै गर्छौँ। अब हामी यहाँ चोकमा आइरहन्छौँ, बारम्बार आइरहन्छौँ। अनि देशलाई चाहिँ नि राजा नभई हुँदैन। यो काङ्ग्रेसले पनि केही गरेन, एमाले पनि केही गरेन, माओवादीले पनि केही गरेन। हेर्नुहोस्, हामीले गर्छ भनेर हामी पनि ए गणतन्त्र आयो भने कोल्टी फेरिन्छ, कोल्टी फेरिन्छ भन्यो, हो र भनेर कुदेर आयो यही चोकमा। पहिला गणतन्त्र आयो भने चाहिँ नि कोल्टी फेरिन्छ अरे, कोल्टी होइन उता नै पारिदियो फङराङ्गै लाएर।
कोल्टे फेर्नु भएन। ए तपाईँ कोल्टे फेर्नु भएन।
अनि कहाँ फेर्नु नि, उता नै पारिदियो, हिँडिदियो, आफ्नो आफ्नो बाटो लागे।
कहाँ कहाँ उत्तानो पर्नु फेरि?
होइन त्यस्तो चाहिँ नि पारिदिन्छन्। हेर्नुहोस्, अनि त्यही भएर यो देशलाई चाहिँ नि राजा बिना यो देश बन्दैन, यो देशमा चाहिँ राजा चाहिन्छ।
राजा आएपछि तपाईँको सिक्री पाउनुहुन्छ तपाईँले?
त्यो त भगवान जाने, अब त्यो भगवान जाने, त्यो त पाउने नपाउने भगवानको कुरा, आशाको कुरा हो।
आशा छ।
अब ठिकै छ, पाए पनि ठिकै छ, नपाए पनि ठिक छ। मैले देशको लागि, दाजुभाइहरूको लागि, दिदीबहिनीहरूको लागि मैले सिक्री चाहिँ घुमाएँ होइन, तर चिन्ता चाहिँ छैन मलाई। चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूले सबले मलाई फुल हानिदिएर मैले लिन त लिइसकेँ होइन।
ए सिक्रीभन्दा धेरै कमाउनु भयो।
होइन अहिले लगाएको छैन, बिच फेरि लुट्यो भने के गर्नु, फेरि लुट्यो भने
अहिले यहाँ सिक्री कतै केही लाउनु भएको छैन, टिकटकबाट कमाउनु भएको?
गोली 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 लगाएको छु।
ए गोली लाउनु भएको छ।
अनि मलाई दाजुभाइ दिदीबहिनीहरूले धेरै माया गर्नु भएको छ।
ए
हाम्रो चाहिँ नि यो चाहिँ नि हाम्रो पासा टोली, हाम्रो काठमाडौँको नेवारहरू, नेवार पासाहरू सबैजना आउनु पर्यो। पासा हजुरहरू कहाँ जानुभएको, सबै पासा आउनु पर्यो काठमाडौँको पासाहरू भन्छु। पासा गर्न वा वा ठनुवा आन्दोलनमा ठनुवा होइन भाइ, त्यति हो भने।
त्यही हो, त्यही हो। जे होस् देशमा राजा चाहियो।
राजा चाहियो देशमा।
तपाईँ कसैको राजा बन्नु भएको छ कि नै?
हजुर छैन छैन छैन, म हजुरहरू सबैको दाजुभाइ बुवा अङ्कल मलाई म कहाँ नहुनु नि, राजा म होइन, म राजा म होइन, होइन राजा उहाँ हुनुहुन्छ।
तपाईँ कसैको राजा बन्नु भएको छ कि नै? राजा बन्ने इच्छा छैन? ए
अलिकति बोल्दाखेरि मिस्टेक भयो, म कहाँ हुन सक्छु र भन्न खोजेको। हजुरहरू चाहिँ चित्त नदुखाउनु मलाई।
अब राजा बन्ने इच्छा छैन त्यसो भए?
म कहाँ राजा हुन्छु त बाबु, म त अङ्कल हो, बाबुको दाई हो होइन, म राजा होइन बाबु।
अब के भन्नुहुन्छ अब सुशीला कार्कीलाई, आमालाई?
ओहो ए सुशीला आमालाई के भन्नु, अब आमाले माया गर्नुहुन्छ छोराहरूलाई, अब राजा ल्याउनु, राजाको कुरा गर्नु, अनि हजुर पनि लाई पनि राम्रो हुन्छ, हजुरको पनि राम्रो हुन्छ, सो एकदम राम्रो हुन्छ। राजा ल्याउने कुरातिर लाग्नुहोस् आमा, अब यस्तै हो जिन्दगी, राजा ल्याउनुहोस् भन्न चाहन्छु।
केपी बालाई के भन्नुहुन्छ फेरि तपाईँले?
केपी बालाई अब के भन्नु खै, अब केपी बालाई के भन्नु, अब चिन्छु चिन्छु, कहाँ नचिन्नु, हत्तेरिका चिनिहाल्छु नि, आफ्नो देशको मान्छेलाई चिन्न पर्छ, चिनिन्छ बाबु।
चिन्नुहुन्छ कि नै केपी बालाई?
उहाँको अब चाहिँ नि अम भावनाले गर्दाखेरि देशमा चाहिँ नि चेन्जीहरू आए, अम भावना नगर्नुहोस् होइन, देशमा राम्रो छ, राजातिर पनि कुरा गर्नु, राजा पनि ल्याउनु पर्छ।
हामीले के सोचेका थियौँ भने नि तपाईँको सिक्री, लाखौँको सिक्री राजावादी आन्दोलनमा हरायो, त्योभन्दा धेरै पैसा अरू कसैसँग छैन भनेको शेरबहादुरसँग धेरै पैसा रहेछ ल घरमा।
हजुर हरायो बाबु, हो हो नि, त्यत्रो पैसा राख्न नहुने।
अनि
अब शेरबहादुरले चाहिँ पैसा कमाएको भए पनि त्यहाँ अस्ति न उहाँ चाहिँ नि गोरुहरू के अरे गदाहरू चाहिँ पुल भल्केर, झोलिनी पुल भल्केर गदाहरू चाहिँ लड्यो भन्थ्यो नि, हो त्यहाँ पुल बनाएको भए हुन्थ्यो त्यो पैसाले।
हो हो
अनि हाम्रो पनि हो यसले गर्यो है, भगभगेले गर्यो भन्नुहुन्थ्यो नि, त्यो पनि नगर्ने, पैसा मात्रै थन्काएर राखेर के गर्नु।
ए अँ ए अँ ए है
मैले त अलिक बढी बोलेँ क्या,
होइन, ल ठिक छ ल।
के भन्नुहुन्छ हजुर?
अब
आरजु राणालाई के भन्नुहुन्छ हजुर?
तपाईँको त भाउजू हो कि अरे, आर्जु राणा त होइन?
सबैको भाउजू नि, नेपालकै भाउजू, अब नेपालकै भाउजू, अब के भन्नु, अब मेरै भाउजू भन्नु परिहाल्यो नि।
तपाईँको भाउजू होइन?
अब आफ्नो गाउँ आफ्नो दिदी बहिनी हो, जस्तो भए पनि नराम्रो भन्नुहुन्न, आफ्नो दिदी बहिनी नै हुन् हुन त होइन।
ए
तर उहाँहरूले पनि अब राजा ल्याउनुतिर लाग्नुहोस् भाउजू, यस्तो नगर्नुहोस् भन्छु।
राजैले हुन पर्यो जसरी पनि है।
राजा चाहिँ आउनै पर्छ, राजा नआई यो देश बन्दैन, राजा देश बन्दैन, कान्छो देश बन्दैन।
ल ल राम्रोसँग जानुहोस्, आन्दोलन गर्नुहोस्।
हजुर
फेरि सिक्री हराउने यो घडी रहेछ नि त, लाखौँ कि घडी, घडी हराउला फेरि,
घडी छ बाबु, हराउँदैन, औँठी पनि छ, सुनको हो बाबु, सुनकै हो,
त्यो सुनको औँठी हो। ए फेरि हराउला, सिक्री त हरायो, फेरि औँठी हराउला।
हराउनु यो छ नि, यो तान्न त हात तान्न पर्छ यसरी, तान्नुन्जेलसम्म त म त होइन रेसिङमा फाला त फालिदिन्छु म त, हान्दिनँ म त बलियो छु बाबु, ए म त रेसिङमा।
ए मलाई नहान्नु चाहिँ फेरि। राजा आयो भने यो औँठी कसलाई उपहार दिनुहुन्छ भने भन्नुहोस् है।
राजा आइसकेपछि म दिन्न, कसलाई दिनु, कसलाई दिन्न,
औँठी दिनुहुन्छ कि नै? उपहार राजै आइसक्यो त देशमा दिन पऱ्यो क्या भने।
राजा आइसके देखा जाएको त्यतिखेरको कुरा हुन्छ।
यो औँठी कसलाई दिने भन्नु त ठ्याक्कै एकजना व्यक्तिको नाम भन्नुहोस् ल।
यो कसलाई नदिने, गोजीमा राख्ने, आफ्नै आफ्ना साथीमा राख्ने।
ए ल ल नहराउनुहोस् है ल, धन्यवाद यहाँलाई।
हस् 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 सबैलाई हजुर।
ल ल सबैलाई के भन्नुहुन्छ? तपाईँलाई धेरैले हेर्नु भएको छ, सबैलाई के भन्नुहुन्छ यति बेला?
हाम्रो चाहिँ पत्रकार भाइहरू, 14 अङ्कको पत्रकार भाइहरूलाई म के भन्न चाहन्छु भने सबको राम्रो होस्, राम्रो होस्।
हजुर।
उहाँहरूको चाहिँ नि यो युट्युबमा जाने हो, उहाँहरूलाई सबले ट्याग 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 गरिदिनु होला भन्न चाहन्छु।
गोली अस्ति जेनजी आन्दोलनमा हराएको गोली त होइन नि?
होइन होइन, त्यो कहाँ हुनु नि बाबु, पहिले
यहाँ जेनजी आन्दोलनमा धेरै गोली हराएको छ भनेर पुलिसले समातेको छ है, गोली लाउनु भएको रहेछ तपाईँलाई समात्ला यहाँ।
होइन नि बाबु, होइन नि, यो पहिल्यै लगाएको छ, मेरो इन्टरभ्यूमा पनि छ। पहिला राजाको पाला नि हराउने त्यतिकै त्यतिखेर सुनको सिक्री हरायो। अब के लाउँ के लाउँ लाग्यो, अनि गोली लगाएको बाबु, गोली
ए
ए अस्ति जेन्जीको त होइन।
होइन होइन। अनि अस्ति मलाई यो मान्छे भाइरल मान्छे हो कि होइन भनेर यसो हेरेछ, अनि भाइहरूले चाहिँ नि भिडियो खिचिदिनु भएको छ नि, त्यो मान्छे हेरेछ, गोली लगाएको छ गोली, ए यसो हेर्छ, औ गोली लगायो हो रहेछ। भाइरल दाइ के छ हालखबर, कसरी चिन्यो भनेर गोली लगायो भने चिनिरे।
ए अहिले तपाईँ त सेलिब्रेटी हो, बाटो बाटोमा सबले हेलो हाई गर्छन्।
गर्छन् गर्छ, सबले माया गर्नुहुन्छ, हजुरहरूले पनि माया गर्नुहुन्छ, सबले माया गर्नुहुन्छ, यही खुसी लाग्छ बाबु।
ल
ल हजुरहरूको पनि प्रगति होस्, उन्नति होस् बाबु हजुरहरूको।
ल ल धन्यवाद। हजुरको अझै थप 3-4वटा सिक्री जोडिन्। टिकटक लाइभबाट कतिवटा सिक्री कमाउनु भयो
मैले त खासै लाइफ पनि त्यति बस्न छोडेँ,
अहिलेसम्म? कति कमाउनु भयो पैसा टिकटकबाट भन्नु त?
मैले 1.5 लाख जति कमाएँ बाबु।
अहिलेसम्म 1.5 लाख कमाउनु भयो टिकटकबाट?
हजुर, 1,50,000।
50,000 के हार्नु भयो त्यो पैसा?
हजुर हजुर। मैले सिक्री किन्छु भनेर जोडिरहेको छु, पैसा जोडिरहेको छु, सिक्री किन्छु भनेर जोडिसकेँ।
ए अँ, सिक्री फापेन क्या फेरि आन्दोलनमा हराउला, नहराउने।
म हराउँदिनँ राजा, अब त बाटो भइसकेँ, मलाई एकदम खुसी लाग्यो।
ल ल है, ल राम्रोसँग जानुहोस् अब देशमा।
राजा ल्याउनु पर्यो।
ल।
हस्, पाइएन। अनि त्यहाँ त त्यस्तो भएर द्वन्द्व द्वन्द्व भएर बनाउनु नपाएको हो नि त बाबु राजा।
अहिलेकै जेन्जीहरूले पनि होइन मलाई चाहिँदैन राजा साजा, हामीलाई राष्ट्रपति पनि ठिक छ भन्छन् फेरि।
होइन, अब त्यसो भन्छन् भने त अब के गर्नु, देश सधैँ अन्धकार भइरहन्छ, देश आतङ्क मचिरहन्छ, अब के भन्नु त अब हामीले। अब
हस् हस् भनेर
हस्
केही चालचुल छैन।
हो, चालचुल हुन्छ बाबु, समय आउँछ बाबु, समय आएपछि हुन्छ बाबु, हामी हतार नगरौँ, समय आइसकेपछि हामी आलतुर हामी लागिरहन्छौँ। अनि देशमा कहिले पनि शान्ति हुन्न राजा नआइकन, फेरि भोलि आन्दोलन मचिन्छ, भोलि तोडफोड हुन्छ, फेरि जेन्जीले चलाउँछ, फेरि अर्को मान्छे चित्त बुझ्दैन, उसले उ गर्छ। तर मेन मान्छे राजा भयो भने केही हुनेवाला छैन, देश बन्छ। मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, 3 करोड दाजुभाइ दिदीबहिनीहरू, नेपालको झन्डा लिएन भाइ, नेपालको झन्डा बोक्नुहोस्, बोक्दाखेरि पनि कति आनन्द आउँछ हेर्नुहोस्, आनन्द फिलिङ्स हुन्छ। हजुर सबै आइदिनु होला।
अनि अहिले राष्ट्रपति हुँदाखेरि पनि झन्डा बोकिरहन पाइरहनु भएको छ तपाईँले।
राष्ट्रपति हुँदैन क्या बाबु, हुँदैन, राष्ट्रपति भनेको हुँदैन, राजै चाहिन्छ। किङ किङ हो नि, तेरो नेपालमा चाहिँ नि किङ छ भने छैन, नगुट नगुट भन्थ्यो। कुन देशको मान्छे हो त भन्थ्यो मलाई, नेपाल भने टुरिस्टिक भन्यो। अब त्यतिखेर त राजा थियो, राजा थिएन होइन, नगुट नेपाल नगुट भन्छ विदेशीले।
ए नो किङ भनेपछि नो गुड भनौँ।
होइन होइन, गणतन्त्र भनेपछि यो के भोट हाल्ने इलेक्सन हुन्छ कि हुँदैन भनेको नेताहरूलाई इलेक्सन हुने भयो नि त, त्यसलाई नगुट नगुट नेपाल नगुट भन्थ्यो।
अँ हजुर हजुर हजुर।
म विदेश बस्दाखेरि नेता भएको देश राम्रो हुँदैन भन्थे विदेशीले पनि।
ए अनि फागुन 21 गते चुनाव हुन्छ, देशमा शान्ति सुरक्षा हुन्छ, जनताहरूले त्यही देशमै रोजगारी पाउँछन् भन्छन् त।
रोजगारी सोजगारी केही पनि दिँदैनन् हेर्नुहोस्। अब पैसा त डढेर गइसक्यो, अब कहाँबाट ल्याएर गर्ने अब? ल हस् त बाबु, के भन्नु, पैसा त डढेर गयो, अब देश बन्दैन भने राजा त आई मरिजाउँ बन्दैन। ल
अनि अस्ति त्यही पैसा डढेको बेलामा राजा आउनु पर्थ्यो नि त, आउनु भएन।
त्यहाँ त घुसपेटी भयो अरे क्या बाबु, घुसपेटी भयो अरे।
ए घुसपेट भयो।
त्यही भन्दै थिएँ, घुसपेट भयो अरे क्या बाबु, त्यही भएर हस् त राजा, अब यस्तै हो, अब सधैँ आउनु गफ गर्न पाएँ, खुसी लाग्यो।
ए अब अनि अब आज कस्तो खालको आन्दोलन हो तपाईँहरूको? शान्तिपूर्ण हुन्छ कि अस्ति जेन्जी कस्तो हुन्छ कि?
हुँदैन, त्यस्तो हुँदैन, शान्तिपूर्ण, एकदम शान्तिपूर्ण जाने, ऊ त्यहाँसम्म जाने, अनि नारा लगाउने, आउने।
हजुर
अनि गद्दीमा मेरो भाइले भन्दैछ गद्दीमा राजा राख्नै पर्छ।
हजुर,
भन्नु न दाइ भन्नु त हो, राजा गद्दीमा राख्नै पर्छ, नराखेको हुन्न, देश बन्दैन गद्दीमा नबसे।
गद्दीमा राजा आउनुभयो भने चाहिँ देश बन्छ।
बन्छ, 100 100मा बन्छ।
पहिला नि बस्नु भएको थियो नि त, त्यतिखेर बनेन भन्छन्।
त्यतिखेर समय त्यतिखेर समय थिएन नि त, त्यतिखेर समय थिएन, समय नभएर त्यहाँ चाहिँ परिस्थिति नै त्यस्तो थियो नि त।
ए।
राजाको पालामा चाहिँ नि अब चाहिँ माओवादी द्वन्द्वकाल भयो।